थिएँ। मैले तपाईँहरूलाई म के भन्दैछु भन्दा मजाले सुन्ने, हामीले के के कुरा पढ्यौँ, कति इम्पोर्टेन्ट छ, के कुरालाई बढी फोकस गर्ने भन्ने कुरा म यहाँ भनिदिन्छु लास्टमा। तपाईँहरूले आजदेखि लिएर अबको 22-23 गतेसम्म मजाले आफैले प्रिपरेसन गर्ने, सेल्फ प्रिपरेसन गर्ने।
सर, कति पढाउनु भयो?
केही डाउट भएछ भनेदेखि चाहिँ अनि हामी फेरि अर्को क्लासमा हेर्छौँ है। सो म एउटा पेज ब्रेक गर्दैछु र म त्यो पेजमा सबै एक्जामका एक्जाम ओरिएन्टेड अथवा एक्जाम पोइन्ट अफ भ्यू। सुरुमा मैले के भने भन्दाखेरि do all theory, थ्योरीलाई गर्नु पर्यो है। थ्योरी एउटै पनि छोड्ने होइन। भनेको मतलब जस्तो कम्पनी फर्मेसनदेखि लिएर कम्पनी फर्मेसन भन्ने च्याप्टरदेखि लिएर हामीले कहाँसम्मको च्याप्टरको गर्नु पर्यो, लास्टको अकाउन्टिङ फर सफ्टवेयर भन्ने सम्मका जे जति थ्योरीहरू मैले इम्पोर्टेन्ट च्याप्टर दिएको छु अकाउन्टिङ फर सफ्टवेयर, यहाँसम्मका सबै कुरा गर्ने। के लेखेँ मैले यो सफ्टवेयर लेखेँ ल, SOFTWARE होइन, सफ्टवेयर, यहाँसम्मको सबै कुरा गर्नु पर्यो। एन्ड then जस्तो न्युमेरिकलमा पनि लङ क्वेसन एन्सर सबै गर्ने, न्युमेरिकलमा लङ क्वेसन एन्सरको मजाले प्र्याक्टिस गर्ने। लङ क्वेसन एन्सरलाई जस्तो लङ क्वेसन एन्सरमा हामीले के के कुरा पढेको छौँ भन्दाखेरि एउटा पढेको छौँ क्यास फ्लो स्टेटमेन्ट होइन।
Cost sheet tender sheet.
ल सबैभन्दा सुरुमा हामीले के पढेको छौँ, क्यास फ्लो स्टेटमेन्ट, ठिक छ, क्यास फ्लो स्टेटमेन्ट पढेको छौँ। अनि अर्को के पढेको छौँ, कस्ट सिट पढेको छौँ है।
Cost sheet.
यो सबै कुरालाई मजाले प्रिपरेसन गर्ने। र 3 नम्बरमा हामीले पढेको च्याप्टरको नाम हो, के पढ्यौँ हजुर?
सर, सर,
Final account multiple.
के कस्ट सिटमा चाहिँ कि कस्ट सिट मात्रै आउँछ कि टेन्डर आउँछ होइन?
Yes, income statement or NFRS। र मैले एनएफआरएस अरमा आउने हो, त्यही भएर तपाईँहरूले यो गर्न पर्दैन। कहिलेकाहीँ यसको मिनिङ सोध्यो भनेदेखि Nepal financial reporting standard भनेर भनिदिनु पर्यो है, रिपोर्टिङ स्ट्यान्डर्ड। ल यो कुरा बुझ्नु पर्यो, ठिक छ। यो 8 मार्क्समा आउने है, 3 इन्टु 8 गरेर 24 मार्क्स यहाँबाट आउँछ। अनि ग्रुप एमा सोध्ने जे जति छन् ग्रुप ए का, जस्तो ग्रुप एमा सोध्ने 11वटा क्वेसन इन्टु 1ले गरेर 11 मार्क्स आउने। जस्तो थ्योरी भनेको यसमा तपाईँहरूलाई सोध्ने भनेको 7वटा थ्योरी अथवा 8वटा थ्योरी सोधिरहेको हुन्छ। यदि 7वटा थ्योरी सोध्यो भनेदेखि चाहिँ तपाईँहरूलाई 4वटा न्युमेरिकल सोध्छ, 8वटा थ्योरी सोध्यो भने 3वटा न्युमेरिकल सोध्छ, ठिक छ। अनि एउटा एडजस्टमेन्ट इन्ट्री फिक्स आउँछ, एडजस्टमेन्ट इन्ट्री एउटा न्युमेरिकल 1 नम्बरमा। त्यस पछाडि तपाईँहरूलाई अर्को भनेको इन्डाइरेक्ट मेथडबाट आउँछ एउटा इन्डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथडबाट के आउँछ, Cash flow statement, CFL cash flow statement आउँछ। अनि अर्को भनेको इओक्यू वाला एउटा, ठिक छ, इओक्यू वाला है, इओक्यू वाला 1 नम्बरमा सोध्ने भयो। यति कुरा बुझ्नु पर्यो। र 5 मार्क्सको लागि मैले थ्योरी इम्पोर्टेन्ट च्याप्टर मैले भनिदिएको छु, त्यो भिडियो छ, म फेरि पठाइदिउँला। थ्योरी इम्पोर्टेन्ट 5 मार्क्सको लागि पढ्न पर्यो। अल टुगेदर तपाईँले यहाँबाट 12 मार्क्स कभर गर्नुहुन्छ थ्योरीको लागि ग्रुप बीबाट।
नेपाली मिडियमको नि पठाइदिनु न।
ग्रुप सीमा सोध्दैन थ्योरी है, ग्रुप सीमा थ्योरी सोध्दैन। ग्रुप बीबाट 12 मार्क्सको थ्योरी सोध्छ, 8 मार्क्सको ग्रुप एमा सोध्छ, जम्मा जम्मै 20 मार्क्स हुन्छ दुईटा गरेर। 5 मार्क्सको दुईटा थ्योरी सोधिरहेको हुन्छ भने 2 मार्क्सको थ्योरी एउटा सोधेको हुन्छ, अथवा तपाईँले 2 मार्क्सको दुईटा थ्योरी सोधेर अरू भनेको 5 मार्क्सको थ्योरी पनि सोधिदिन सक्छ। त्यो तरिकाले पनि तपाईँहरूलाई प्रिपेरेसन गराउन सक्छ। अब त्यो कसरी आउँछ भन्ने कुरा हो, तर थ्योरी आउने, थ्योरीका क्वेसनहरू, इम्पोर्टेन्ट च्याप्टरहरू मैले सबै भनिदिइसकेँ। र न्युमेरिकलको लागि 5 मार्क्समा सोध्ने हिजो भर्खर रिसेन्टली पढेको एउटा वर्कसिट, ठिक छ, वर्कसिट। अर्को भनेको फाइनल एकाउन्ट, ठिक छ, फाइनल एकाउन्ट फिक्स फिक्स हुन्छ है, क्वेसन फिक्स फिक्स हो। हामीलाई यो जे जे कुराहरू आउने छ, जे जे कुराहरू सोध्ने छ, त्यो फिक्स फिक्स कुराहरू हुन्छ। फाइनल एकाउन्ट भयो, त्यस पछाडि 3 नम्बरमा हामीले पढेको issue of share भन्ने च्याप्टर यो भयो होइन। अनि अरू भनेको चाहिँ 3 मार्क्स प्लस 2 मार्क्स अथवा 2 मार्क्स प्लस 3 मार्क्स यसरी सोध्ने भयो। त्यसै गरेर टुक्रै टुक्रै क्वेसनहरू सोधिरहेको हुन्छ। तर सिँगै 5 मार्क्स आउने भनेको चाहिँ वर्कसिटबाट, फाइनल एकाउन्टबाट र इस्यु अफ सेयरबाट। कहिलेकाहीँ कम्बाइन गरेर सोध्न सक्छ इस्यु अफ सेयर र सेयर फर्फिचरलाई है, कहिलेकाहीँ कम्बाइन नगर्न सक्छ। कम्बाइन गरेन भने पनि it's okay, combine गर्यो भने पनि it's okay, no problem. Whatever be the questions, whatever be the situation, will do our best है, एज अ बेस्ट वे भन्ने कुरा चाहिँ बिर्सिनु भएन, ठिक छ। Okay, so then until from here.
sir,
हजुर।
फेरि यो हामीलाई चाहिँ 2 मार्क्समा आउने डिभेन्चर कि फर्फिचरबाट एउटा आउने होइन फेरि?
यस, फर्फिचरबाट होइन, अदर देन क्यासबाट एउटा क्वेसन फिक्स। अब म भनिदिन्छु, अरू पनि भनिदिन्छु है। अब त्यस पछाडि हामीलाई 2 मार्क्समा अथवा 3 मार्क्समा सोध्ने है, 2 अर 3 मार्क्समा सोध्ने न्युमेरिकल, 2 अर 3 मार्क्समा सोध्ने न्युमेरिकल के के हुन्छ, कसरी प्रिपेरेसन गर्ने भन्ने कुरा। एउटा भनेको issue of share other than cash, issue of share other than cash 2 मार्क्समा सोध्छ, अदर देन क्यास। यो हामीले पढिसकेको छौँ, यसमा डेबिट क्रेडिट मात्रै छुट्याउनु पर्ने एसेट्स र लायबिलिटिज, ठिक छ, यो 2 मार्क्समा सोध्ने पर्यो। अनि त्यस पछाडि फिक्स क्वेसन है फेरि आउँछ, डिभेन्चर एउटा फिक्स सोध्छ, तपाईँले प्रिमियमवाला गर्नु होला, फिर्ता गर्दाखेरि रिडिम्सन गर्दा प्रिमियममा गरेको धेरै सोधिरहेको हुन्छ, त्यही भएर रिडिम्सन गर्दाखेरि प्रिमियममा गरेको वाला गर्नु होला, यो 3 मार्क्सको सोध्ने भयो। त्यस पछाडि cost reconciliation statement, cost reconciliation statement, cost reconciliation statement, so यो 2 मार्क्समा अथवा 3 मार्क्समा सोधिरहेको हुन्छ, नर्मली 2 मार्क्स। त्यस पछाडि एकाउन्टिङ फर मेटेरियल अथवा लिफो फिफो, लिफो फिफो हामीले पढिसक्यौँ, और यसलाई नै हामीले वेटेड एभरेज मेथड पनि भन्छौँ, वेटेज एभरेज मेथड, ठिक छ, यो 3 मार्क्समा सोध्ने भयो। त्यस पछाडि हामीलाई accounting for labour, accounting for labour कति मार्क्समा सोध्छ अरे? Accounting for labour, accounting for labour 2 मार्क्समा सोध्ने भयो। ल यति कुरा बुझ्नु पर्यो यसमा है, एकाउन्टिङ फर लेबर। ल हेर्नुहोस् त, अल टुगेदर गरेर 5 3 15। अनि थ्योरी दुईटा क्वेसन सोध्छ 5 मार्क्स कोटाको, थ्योरीमा 5 मार्क्सको एउटा क्वेसन है, 5 मार्क्सको एउटा क्वेसन सोध्छ, 5 नम्बर अथवा 5 मार्क्सको दुइटै क्वेसन सोध्ला, मेबी दुइटै क्वेसन सोध्दैला, 5 इन्टु 2 गरेर 10 मार्क्सको यहाँबाट सोध्ने भयो, ठिक छ। अनि अरू भनेको 2 मार्क्सको थ्योरी पनि सोध्छ अझै, अनि थ्योरी प्लस 2 मार्क्सको पनि सोध्छ, 2 मार्क्सको थ्योरी पनि सोधिरहेको हुन्छ नर्मली, जस्तो मेटेरियलबाट सोधिरहेको हुन्छ, अकाउन्टिङ फर ओभरहेडबाट धेरैभन्दा धेरै थ्योरीहरू आइरहेको हुन्छ, त्यहाँबाट 7 नम्बर जतिको सोध्छ भने। अनि एउटा भनेको चाहिँ accounting use of computer use in accounting, Excel र सफ्टवेयर, यो तिनवटा मध्येबाट एउटा 5 मार्क्सको थ्योरी फिक्स नै हो, कि लिमिटेसन आउँछ, कि युजेज आउँछ, कि इम्पोर्टेन्स आउँछ, कि फिचर्स आउँछ, ठिक छ। हो, यति तिनवटा कुरा पढ्ने क्या, तिनवटा लिमिटेसन, फिचर्स र युजेस, त्यति त हो, योभन्दा बढी पढ्न पर्ने, त्योभन्दा बढी गर्न पर्ने केही पनि छैन त्यसमा, ठिक छ। एकदम सर्टकटमा, सर्ट वेमा, विथ बेस्ट तरिकाले पढ्नु पर्यो क्या, ठिक छ। यो कुरा पनि, यो क्वेसन आउँछ है, ल यो चाहिँ फिक्स हो, यस्तो आउँछ भनेर भन्दा पनि पढ्नु पर्यो नि त, त्यो त ट्याक्क यस्तो यो क्वेसन चाहिँ फिक्स आउँछ, यस्तो प्रकृतिको क्वेसन चाहिँ फिक्स नै आउँछ भनिसके पछाडि त्यही क्वेसन्सको त्यही प्रकृतिको क्वेसनलाई के गर्नु पर्यो, मजाले प्रिपेरेसन गर्नु पर्यो क्या। कुरा बुझ्यो कि बुझिएन भन्नुहोस् त, कुरा बुझ्यो कि नै? ल ओके,
सर, एकचोटि भनिदिनु न।
हजुर भन्नुहोस् त
एकचोटि फेरि सर्टमा भनिदिनु न।
सर, र एकचोटि भनिदिनु भन्नाले कुन चाहिँ भनिदिनु?
थ्योरीहरूको।
ए थ्योरीहरू, ओके, थ्योरीको इम्पोर्टेन्ट च्याप्टरको बारेमा हेरौँ एकचोटि है। ल थ्योरीको इम्पोर्टेन्ट च्याप्टरको बारेमा एकचोटि हेरौँ। ओके, मैले अस्ति पनि भनिदिएको थिएँ, म त्यही पनि फेरि भनिदिन्छु, केही होइन। ल थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टर, इम्पोर्टेन्ट च्याप्टर 1 नम्बरमा त कम्पनी फर्मेसन पढ्न पर्यो। कम्पनी फर्मेसन यहाँ 5 मार्क्सको लागि आउँदैन, यहाँबाट कम्पनी फर्मेसनमा आउने भनेको 1 मार्क्सको लागि आउँछ। यहाँबाट नर्मली तपाईँहरूलाई सोध्ने भनेको 3टा कि त 4वटा क्वेसन जहिले पनि सोध्छ यहाँबाट 4 मार्क्सको। 2 नम्बरमा accounting for overhead, accounting for overhead यहाँबाट तपाईँले 7 मार्क्स जतिको फिक्स सोध्छ, ठिक छ। 3 नम्बरमा एकाउन्टिङ फर एक्सेल अथवा use of Excel in accounting भने पनि भयो, एक्सेल। 4 नम्बरमा computer use in accounting. 5 नम्बरमा सफ्टवेयर युज इन एकाउन्टिङ। यो तिनवटा च्याप्टरबाट 5 मार्क्सको आउने हो इन टोटलमा। कि त तपाईँलाई युजेज सोध्छ, कि त तपाईँलाई रोल सोध्छ, कि त तपाईँलाई इम्पोर्टेन्स सोध्छ, ठिक छ, एउटै एउटै त हुन्छ एन्सर। इम्पोर्टेन्स सोध्छ अनि लिमिटेसन सोध्छ, लिमिटेसन र फिचर सोध्न सक्छ। यहाँभन्दा अरू केही सोधेन। डेफिनेसन त सोध्ने भइहाल्यो, डेफिनेसन त लेख्नु परिहाल्छ। सफ्टवेयर भनेको के हो, अनि एक्सेल भनेको के हो, किन प्रयोग गरिन्छ, युजेज होइन। अब एकाउन्टिङ कम्प्युटर भनेको के हो, यो त हामीले नर्मल कुराहरू थाहा भइहाल्छ। त्यही पनि कहिलेकाहीँ सोध्यो भनेदेखि के लेख्ने भनेर अलिकति प्रिपेयर चाहिँ गर्नु पऱ्यो यसमा, ठिक छ। यहाँभन्दा बाहिरको एउटा केही तपाईँले सोद्धा पनि सोध्दैन। अनि 2 मार्क्समा अथवा 1 मार्क्समै सोध्ने भनेको मैले अस्ति पनि भनेको थिएँ, एकाउन्टिङ फर लेबरबाट, ठिक छ, एकाउन्टिङ फर लेबरबाट यहाँबाट 1 मार्क्सको थ्योरी, यहाँ 1 मार्क्सको थ्योरी आउँछ। ल, यति च्याप्टरलाई प्रिपेरेसन गरेपछि थ्योरी सबै कभर हुने रहेछ, भनेपछि धेरै गाह्रो पनि भएन, सबै पढ्नुपर्ने रहेछ कि के के पढ्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा भएन यसमा, होइन। अब हामीले सबै कुरा थाहा भइसके पछाडि त टक्कसँगले यही अनुसारले हामीले के गर्न सक्ने भयो त, प्रिपेरेसन गर्न सक्ने भयो, हो कि नै? ल, यसलाई चाहिँ के गर्नु पर्यो, प्रिपेयर गर्नु पर्यो। Okay, all of you okay?
Okay sir.
ल,
Okay.
न्युमेरिकलको लागि यी च्याप्टरहरू इम्पोर्टेन्ट भए 2 मार्क्स 3 मार्क्सको लागि भने 5 मार्क्सको लागि इम्पोर्टेन्ट च्याप्टर भनेको यो भयो। यी हेर्नुहोस् त, 5 मार्क्सको च्याप्टरको लागि वर्कसिट, फाइनल एकाउन्ट र एसेट्स अफ भनेपछि त्यस इस्यु अफ सेयर अथवा अर सेयर फर्फिचर भनेर मैले यहाँनिर लेखिदिएँ। ल, or share forfeiture, share forfeiture दुइटैलाई कम्बाइन गरेर पनि दिन सक्छ, त्यही भएर सेयर फर्फिचर। अब ग्रुप एमा थ्योरी 7वटा कि 8वटा सोध्छ र 1 नम्बरमा आउने भनेको न्युमेरिकल एउटा एडजस्टमेन्ट इन्ट्री आउँछ, अनि इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट आउँछ र एउटा इओक्यू आउँछ। यति कुरा प्रिपेयर गर्नु होला, मजाले प्रिपेरेसन गर्नुहोस्। यदि कसैलाई काहीँनिर प्रिपेयर गर्ने क्रममा कसैलाई केही कन्फ्युजन भएछ भने you can also ask me as a personal text है। र हामी अब भोलि र पर्सि तपाईँहरूले प्रिपेयर गर्नुहोस् र म तपाईँहरूलाई 23 गते क्लास लिइदिन्छु। 23 गतेको क्लासमा के कसरी गर्ने होइन, सबै कुराहरू म तपाईँलाई प्रोभाइड गरिदिन्छु, त्यसको फ्रेमवर्कहरू, ठिक छ। त्यो प्रोभाइड गरिदिइसके पछाडि तपाईँको लागि के हेल्पफुल हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो थ्योरीहरूले अथवा त्यो मैले प्रोभाइड गरेका जुन मेटेरियलहरू तपाईँले पढ्दै गर्नुहोला, रेकर्डिङ भिडियो हेर्दै गर्नुहोला, काहीँ केही कन्फ्युजन भएछ भने मैले एदेखि लिएर जेडसम्मका अकाउन्टिङको सुरु थ्योरी च्याप्टरदेखि लिएर इच एन्ड एभ्री कुरालाई मैले भनिदिइसकेको छु। इभन थ्योरीको नो डाउटहरू प्रोभाइड गरिदिएको छु मैले नेपालीमा, होइन। अब इङ्ग्लिसमा पनि म प्रोभाइड गरिदिन्छु तपाईँहरूलाई, टेन्सन गर्नु परेन। मैले अस्ति हालेको त्यो रेकर्डिङ भिडियोको पिडिएफ म पठाइदिन्छु, युट्युबमा अपलोड गरेको भिडियोको पिडिएफ। त्यहाँनिर यी सबै थ्योरीलाई मैले के गरेको छु, कन्सल्ट गरेको छु, ठिक छ। त्यहाँनिर जे जे थ्योरी छ नि, लगभग तपाईँलाई एउटा थ्योरी सोध्छ भने मैले त्यहाँ 10वटा थ्योरी राखिदिएको छु। त्यो 10वटा थ्योरीलाई प्रिपेयर गर्ने, त्यस पछाडि सफ्टवेयर एकाउन्टिङका, युजेस अफ अकाउन्टिङका, त्यस अकाउन्टिङ फर ओभरहेडका, होइन, म्याटेरियलको टाइप्सहरू, त्यसरी कन्ज्युमेबल म्याटेरियल्स भनेको के हो, भेराइबल कस्ट भनेको के हो, फिक्स्ड कस्ट भनेको के हो, प्रत्यक्ष लागत भन्नाले के बुझिन्छ, अप्रत्यक्ष लागत भन्नाले के बुझिन्छ, होइन, खर्चका उपरिव्ययहरू भनेका के के हुन्, यी सबै कुराहरू मैले प्रोभाइड गरिदिएको छु। नेपालीमा अलरेडी प्रोभाइड गरिदिएको छु, इङ्ग्लिसमा पनि त्यो भिडियोमा भएका सबै पिडिएफमा मैले प्रोभाइड गरिदिएको छु। इभन यही पिडिएफमा पनि मैले धेरै कुराहरू तपाईँलाई प्रोभाइड गरिदिएको छु। मैले हरेक च्याप्टरको एक्सप्लेन गर्दाखेरि थ्योरी सहित मैले एक्सप्लेन गरिदिएको हुन्छु, यो भनेको यस्तो, यसलाई यसरी प्रयोग गर्नुपर्छ, यो हुँदाखेरि चाहिँ यस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई न्युमेरिकल गर्दा नै इच एन्ड एभ्री च्याप्टरको एक्सप्लेन मैले प्रोभाइड गरिदिएको छु। होप तपाईँहरूले राम्रो गर्नुहुनेछ, होइन। अब हामीले 25 लगभग तपाईँहरूले पढ्नुभयो होला मसँग 25-26 दिन, होइन, अथवा 27 दिन जति, 28 लगभग 28 29 डेज जति पढ्नुभयो होला, जो सुरुदेखि पढ्न सुरु गर्नुभएको थियो है। अब उहाँहरूले पढ्दाखेरि के कति सिक्नुभयो, के कति उपलब्धि भयो भन्ने कुरा आफूले सेल्फ इभ्यालुएसन पनि गर्न सक्नुहुनेछ। अब हामीले 23 गते मजाले भेट्नेछौँ, राम्रोसँग प्रिपेयर गर्नुहोला, इक्जाम नजिकै आउँदैछ, होइन। रमाइलो भन्ने कुरा त पछि गर्दा पनि हुन्छ, जब हामीले एक दिनको रमाइलोले फेरि एक वर्षभरि कुर्न पर्छ भनेदेखि हामीले वान डेलाई सेक्रिफाइस गरेर त्यो वर्ष दिनभरिको मेहनतलाई चाहिँ ग्राप गर्नुपर्ने हुन्छ। सो फर that reason सबैजनाले राम्रोसँग गर्नुहोस्। Wish you all the best अनि ह्याप्पी तिज, है त। ओके,
सर सुन्नु न।
सर कहिले हुने अरे क्लास अब?
अब क्लास 23 गते हुन्छ। रोशनले मलाई टेक्स्ट गर्ने, रोशनको त क्लास भइहाल्छ, नो टेन्सन। रोशन हो?
हजुर।
ओके ओके, ल तिम्रो र मेरो डिल त बेग्लै छ नि।
Sir, hello.
Sir,
ल हजुर
के गरे जस्तो तपाईँको यो थ्योरी र न्युमेरिकल छ नि,
हजुर हजुर,
तपाईँको थ्योरीभरि पुरै नेपालीमा लेखेर अनि न्युमेरिकल अब इङ्ग्लिस अथवा नेपालीमा हान्न भनौँ इङ्ग्लिसमा लेख्न मिल्छ कि नै?
मजाले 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 मिल्छ है। कसै कसैले के गर्नुहुन्छ ल्याङ्ग्वेजमा भन्दाखेरि बोथ युज गरिरहनु भएको हुन्छ। बोथ भनेको मतलब चाहिँ नेपाली प्लस इङ्ग्लिस भनेर युज गर्नुहुन्छ। सो मजाले मिल्छ, नेपाली प्लस इङ्ग्लिस मजाले गर्न मिल्छ। यो मिल्ने भनेको चाहिँ जस्तै इकोनोमिक्समा मिल्छ, नेपालीमा के अरे यो अकाउन्टमा मिल्छ, त्यसै गरी तपाईँको बिजनेस स्टडीमा मिलिरहेको हुन्छ, ठिक छ।
सर, थ्योरीको बिचमा पनि
तपाईँले जेमा आउँछ त्यसमा लेख्ने थ्योरी, इभन इङ्ग्लिसमा आउँछ इङ्ग्लिसमा लेख्ने, नेपालीमा आउँछ नेपाली लेख्ने, it doesn't matter, जेमा आउँछ त्यसमा लेख्ने, त्यसले म्याटर गर्दैन है।
आधी आधी गर्नुहोस् न।
जस्तो तपाईँको ल्याङ्ग्वेजमा त्यो हुन्छ नि, इङ्ग्लिस कि
हजुर,
एउटा क्वेसन नेपालीमा लेख्यो भने चाहिँ अर्को इङ्ग्लिसमा लेख्नु पाइयो?
नेपाली पनि हुन्छ।
इङ्ग्लिस नेपालीको ठाउँमा बोथ लेखिदिनुहोस् न, सकिहाल्यो। बोथ इङ्ग्लिस नेपाली दुइटै लेखिदिनुहोस्, इङ्ग्लिस प्लस नेपाली लेखिदिनु, सकियो।
हुन्छ।
थ्योरी नेपालीबाट गर्नु, न्युमेरिकल इङ्ग्लिसबाट गर्नु, सकिहाल्यो। के सबैजनाले तिज मनाउने, आज दर खान दिनु होला, के के पाकेको छ खाने है राम्रोसँग। ओके,
सर अनि के अरे के भन्यो अनि टाइम सर त्यही हो 23 गते।
23 गते टाइम म भन्छु तपाईँहरूलाई। तपाईँले केही क्वेसन बुझिएन भने मलाई पर्सनल वाट्सएपमा कल गर्ने अनि मलाई क्वेसन सोध्ने। ओके, केही क्वेसन बुझिएन भने
हुन्छ सर।
सर, एक दिन राख्नु न क्लास जुनमा एउटा क्वेसन पेपर सोल्भ गर्नु न पुरै फुल।
त्यही त म 23 गते राखिदिन्छु भने त 23 गते हामी 2-3 घन्टै क्लास लिउँला, मजाले पढौँला, बस
ए अँ सर, सेट सल्भ गरौँ न एउटा होइन।
ए, फुल सोल्युसन एक दिन राख्नु न एउटा
हुन्छ।
हुन्छ सर, हुन्छ, भइहाल्छ।
पेपरको।
ल okay, so bye bye all of you, happy Teej.
sir happy Teej है त।
ल सबैजनालाई happy Teej.
Okay sir, happy Teej sir.
ल bye bye.
Happy Haritalika Teej.